Hello everyone, back to my YouTube channel. तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ गाइजहरु। फेरि पनि I hope you are also fine there. मलाई आशा छ तपाईहरुलाई सन्चै आरामै हुनुहुन्छ होला जहाँ भए पनि हैन। सो गाइज, मैले आज पनि एउटा नयाँ स्टोरी लिएर आएको छु तपाईको ट्रान्सलेसनको लागि हैन। तपाई चाहिँ English to Nepali, Nepali to English translation गर्न इन्ट्रेस्टेड हुनुहुन्छ हैन, तपाई सिक्दै हुनुहुन्छ भनेपछि हैन, तपाईले एकदम राम्रो भिडियो रोज्नु भएको छ। तपाईलाई मैले वर्ड बाई वर्ड हैन एउटा एउटा सेन्टेन्सहरु बताउने छु अर्थ हैन, इङ्ग्लिसको नेपाली, नेपालीको इङ्ग्लिस हैन के हुने रहेछ भनेपछि। अनि यहाँ वर्ड टु वर्ड हैन मैले तपाईलाई यहाँ सिकाउने छु हैन, कुन अर्थ के हुन्छ नेपालीमा हैन। तपाई चाहिँ लास्टसम्म मेरो स्टोरी हेरिदिनु होला। स्टोरी पनि आजको एकदम इन्ट्रेस्टिङ छ, तपाई लास्टसम्म हेर्नु होला। अनि सो गाइज, म ढिलो नगरिकन हैन स्टोरी ट्रान्सलेसनतिर गएँ। स्टोरी भनेको आज इङ्ग्लिस स्टोरी हो, तपाईले पक्कै पनि थाहा छ हैन, थम्बनेल पनि हेरिसक्नु भएको छ हैन। अब इङ्ग्लिसबाट नेपाली हामीले कसरी ट्रान्सलेसन गर्ने मैले प्रत्येक भिडियोहरूमा नि बताउने गरेको छु हैन, तपाईहरूलाई यसरी गर्ने, यसरी अर्थ निकाल्ने भनेर। सो गाइज, म यहाँ टपिकतिर गएँ हैन। सबभन्दा पहिला यहाँ टपिक के छ भनेपछि आजको a farmer and his wife. A farmer भनेको यहाँ हेर्नुहोस्, अ फार्मर भनेको एउटा किसान, सबैलाई थाहा छ यो फार्मर भनेको किसान। एन्ड हिज वाइफ भनेको र उसको वाइफ भनेको श्रीमती, वाइफ भनेको पति, जस्तै किसानको हैन पत्नी अथवा बुढी, एउटा किसान र उसको बुढी। अब हेर्नुहोस्, a farmer said his wife you are lazy. अब हेर्नुहोस्, अ फार्मर जुन एउटा किसान थियो हैन, उसले चाहिँ अब आफ्नो बुढीलाई भन्यो, हिज वाइफ भनेको आफ्नो बुढीलाई भन्यो हैन। अब के भन्यो भनेपछि अब हेर्नु, जुनसुकै काम हैन इङ्ग्लिसमा कसैले केही भन्दाखेरि इन्भर्टेड कमाभित्र राखिदिन्छ कि यहाँदेखि यहाँसम्म उस्ताको उस्तै राखिदिन्छ कि इन्भर्टेड कमाभित्र हैन। कसैले केही भन्दाखेरि स्टोरीहरूमा हैन सेम टु सेम जस्तैको त्यस्तै हैन, अनि इन्भर्टेड कमाभित्र राखिदिन्छ। अब युआर अल्छी, तिमी चाहिँ हैन, तिमी चाहिँ अब अल्छी भनेको अब तिमी चाहिँ अब यो लेजी भनेको अल्छी, you're lazy, you're lazy भनेको तिमी चाहिँ अल्छी छौ। You work slowly and lethargically हैन, अब तिमीले चाहिँ हैन काम चाहिँ अब अनि अब ढिलो गर्छौ अनि सुस्त गर्छौ भने उसले के, तिमीले चाहिँ तिमी अल्छी छौ, तिमीले काम हैन ढिलो र सुस्त गर्छौ भनेर किसानले भनिरहेछ। अनि you waste your time. अब हेर्नुहोस्, you waste your time भनेको यो वेस्ट भनेको कुनै पनि काम हैन अब बर्बाद गर्नु कि आफ्नो समय बर्बाद गर्नु अथवा अब टाइम केही चिज बर्बाद गर्नु हो वेस्ट हुन्छ कि। अनि तिमीले आफ्नो टाइम बर्बाद गर्छौ भनेर उसले भनिरहेछ हैन। तिमी चाहिँ यो लेथर यो भनेको के हो भनेर बुझ्नुभयो होला हैन। अनि लेथर्जिकली भनेको सुस्त क्या, सुस्त कुनै पनि काम हैन सुस्त गर्नु हैन। अनि स्लोली भनेको अब ढिलो, तिमीले चाहिँ आफ्नो काम ढिलो र सुस्त गर्छौ भनेर उसले चाहिँ फार्मरले आफ्नो बुढीलाई भनिरहेछ। अनि तिमी चाहिँ आफ्नो टाइम बर्बाद गरिरहेछौ भनेर, you waste your time, आफ्नो टाइम बर्बाद गरिरहेछौ भनेर। अनि the wife was angry at the words of her husband. अब हेर्नुहोस्, द वाइफ हैन जुन उसको पत्नी थियो हैन, बुढी थियो हैन किसानको हैन, अब उसको जुन बुढा थियो हैन, बुढाको जुन वर्ड्स थियो, उसको शब्द थियो हैन, उसको कुरामा ऊ चाहिँ रिसाएको थियो क्या। अब रिसाएको यो जुन कुरा उसले भन्यो हैन, तिमी चाहिँ अल्छी छौ हैन, तिमी चाहिँ अब काम स्लो गर्छौ हैन, अब सुस्त गर्छौ हैन, तिमी आफ्नो टाइम मात्रै बर्बाद गर्छौ भनेर बुढाले चाहिँ बुढीलाई भनिरहेछ हैन। त्यो कुरामा चाहिँ ऊ चाहिँ रिसाएको थियो, बुढी चाहिँ रिसाएको थियो। अनि हेर्नुहोस् next, she said to her husband. अनि उसले चाहिँ आफ्नो, उसले हर हस्बेन्ड भनेको आफ्नो अनि बुढालाई भन्यो हैन। आफ्नो बुढालाई के भन्यो भनेपछि यहाँ पनि इन्भर्टेड कमाभित्र राख्दैछ हैन, जस्तोको जस्तै युआर रङ हैन, तिमी चाहिँ गलत छौ, युआर रङ भनेको तिमी चाहिँ गलत छौ। स्टे एट होम टमोरो। अनि यहाँ हेर्नुहोस्, स्टे एट होम टमोरो हैन, तिमी अब भोलि हैन घरमै बस, तिमी भोलि घरमै बस भन्यो हैन, तिमी घरै बस भनेर तिमी अनि रङ छौ, तिमी चाहिँ गलत छौ। अनि आई विल गो टु हैन फिल्ड। अनि म चाहिँ हैन यहाँ हेर्नुहोस् विल गो टु आछ, यहाँ future indefinite future simple future टेन्सको will plus V1 आछ। अनि I will go to field हैन, म चाहिँ अब खेतमा जानेछु, म चाहिँ खेतमा जानेछु हैन, तिमी घरै बस। I will do your work there हैन, म त्यहाँ हैन यो पनि हैन, अनि will plus V1 do लाछ हैन, अनि म चाहिँ त्यहाँ हैन, अनि म चाहिँ त्यहाँ काम गर्नेछु, म चाहिँ त्यहाँ तिम्रो काम गर्नेछु भनेर हैन, म चाहिँ खेतमा जानेछु अनि म त्यहाँ तिम्रो चाहिँ काम गर्नेछु भनेर बुढीले भनिरहेको छ। अनि will you do हैन, will you do my work at home here. अनि उसले के भन्यो हैन, यहाँ हेर्नुहोस् विलबाट सुरु भएको छ हैन, हेल्पिङ भर्बबाट सुरु भएको छ, यो कुन टेन्स हो तपाईँलाई थाहा होला हैन, पक्कै पनि हैन। अनि will you do my work at home tomorrow अनि हियर, अनि के तिमीले हैन, के तिमीले यहाँ मेरो काम गर्नेछौ भनेर उसले चाहिँ हैन, घरमा चाहिँ तिमी यहाँ हैन मेरो काम गर्नेछौ भनेर उसको बुढीले, यो यस नो क्वेसन हो है, अनि के तिमीले हैन यहाँ घरमा मेरो काम गर्नेछौ भनेर उसको बुढीले सोधिरहेछ बुढालाई हैन।
अनि बुढोले के जवाब दियो भनेपछि the farmer said happily. अनि अब किसानले होइन, अनि किसानले अब खुसीको साथ होइन, खुसी भयो होइन। अनि भेरी वेल, भेरी वेल भनेको धेरै राम्रो। I will do your work back to home. अनि उसले के भन्यो अब खुसीका साथले होइन, I will do होइन, म चाहिँ अब घरमा काम गर्छु होइन, उसले चाहिँ मान्यो होइन। अनि के भयो भनेपछि the wife shed होइन, अनि उसको जुन श्रीमती थियो अनि ऊ श्रीमतीले भन्यो होइन, श्रीमतीले अब के भन्छ, मिल्क the cow. अब हेर्नुहोस् यो मिल्क the cow भनेको यो अब मिल्क भनेको दुध, the cow भनेको गाई, यस्तो भनेर हुन्न कि यसको अर्थ के हुन्छ भनेपछि होइन, मिल्क the cow भनेको गाईको दुध दुहुने भनेको के। अनि फिड the pig होइन, फिड the, यो फिड भनेको कुनै पनि चिजलाई केही खुवाउनुलाई फिड भन्छ। अनि फिड the pig भनेको होइन, अनि सुअरहरूलाई होइन, अनि बुङ्गुरहरूलाई अनि खुवाउने होइन, अब दाना खुवाउने भनेर। अनि वास the utensil, अनि जुन भाँडाहरू छ अनि भाँडाहरू पनि धुने। अनि take care of our hens, अनि हाम्रो जुन अनि हेन्स भनेको जुन कुखुराहरू छ त्यो कुखुराहरूको हेरचाह गर्ने, रेखदेख गर्ने। अनि स्पिन the yarn, अनि धागो चाहिँ, अनि धागो अब धागो हुन्छ नि जुन धागो काट्ने होइन, अब घरमा आइमाईहरूले गर्छन् नि अब यता खेतरुङ खुत्रुङ कामहरू, त्यो आफ्नो काम चाहिँ उसले गनाइरहेको छ। अनि दुध दुहुने, अनि सुँगुरलाई होइन अब दाना खुवाउने, अनि कपडाहरू बर्तनहरू धुने, अनि कुखुराहरूलाई हेर्ने, अनि धागो काट्ने भनेर उसको बुढीले चाहिँ भनिरहेछ। अनि the woman went to the field, अनि जुन महिला थियो होइन, होमेन थियो होइन, होमेन भनेको महिला तपाईँलाई थाहा होला होइन, यहाँ पनि पास्ट इन्डिफिनेटको टेन्स लाछ होइन, हेर्नुहोस् भिटु लाछ होइन। अनि ऊ चाहिँ खेतमा गयो, महिला चाहिँ खेतमा गइन्। अनि the farmer stay back at home, अनि जुन किसान थियो होइन, अनि घरमै रह्यो, त्यो चाहिँ घरमै रह्यो। यो पनि पास्ट इन्डिफिनेटको टेन्स हो होइन। ऊ चाहिँ अब जुन किसान थियो ऊ घरमै रह्यो, अनि महिला चाहिँ खेत गयो, खेतमा गइन्, त्यसको बुढी चाहिँ खेतमा गइन्। अनि he took a vessel and went to the cow to milk it होइन। अब he took उसले चाहिँ लियो, अ भेजल भनेको एउटा यो भेजल भनेको होइन, भेसल भनेको बर्तन के, बर्तन। अनि एउटा बर्तन लियो and went to the cow to milk it. अनि अब ऊ गयो, कहाँ गयो, अब काउ टु मिल्क भनेको गाईको दुध दुहुन ऊ गयो, गाईको दुध दुहुनलाई होइन। अब एउटा बर्तन लियो अनि भाँडा लियो होइन, अनि गाईको दुध दुहुनलाई गयो। अनि he try to milk the cow, अनि उसले चाहिँ कोसिस गर्यो, उसले चाहिँ दुध दुहुनलाई होइन, गाईको दुध दुहुनलाई कोसिस गर्यो। अनि he receive a good kick. अब हेर्नुहोस् उसले चाहिँ अब he receive the good kick भनेको यो अब किक भनेको कसैले केही हान्नु के, लात हान्नुलाई के, अब गुड किक भनेको राम्रो राम्रो लात होइन, गाईले एउटा राम्रो अनि लात हान्यो, उसले चाहिँ अब प्राप्त गरेको भनेपछि अब यो यसको सेन्टेन्सको अर्थ के हुन्छ भनेपछि ऊ दुध दुहुन गएपछि गाईले एक लत्ती हान्यो क्या, अनि उसले चाहिँ एक लत्ती पायो क्या भनेको, एक लत्ती राम्रो लत्ती, एक लत्ती होइन, जोडले पायो भन्न खोजेको के यो दुध दुहुन गएपछि गाईको होइन। अनि he then he अनि त्यसपछि होइन, त्यसपछि ऊ होइन वेन्ट टु the पिस्टी। अब हेर्नुहोस् यो पिस्टी भनेको बुङ्गुरको खोर के, अनि ऊ बुङ्गुरको खोर गयो होइन, बुङ्गुरको खोर गयो होइन। अनि he hit his against the beam, अनि he hit his head. अब हेर्नुहोस् उसको जुन टाउको थियो होइन, अब हिट भयो अगेन्स्ट the Bhim. अनि जुन काठको मोटो घारो अनि ऊ थियो होइन, लामो काठको अब जुन हुन्छ नि अब बुङ्गुरहरूको खोरमा माथि यतापट्टि होइन, अनि उसको टाउकोमा चाहिँ त्यो हिट भयो, चोट लागेको उसको ठाउँमा होइन, ठोक्कियो उसको टाउको चाहिँ त्यहाँ उसले होइन अब लामो काठको उसमा चाहिँ ठोक्कियो टाउको। अनि he went the feed the hen, अनि ऊ गयो होइन, अब त्यसपछि होइन ऊ चाहिँ गयो अब कुखुराहरूलाई दाना खुवाउन। He forget to spin, अनि त्यसपछि ऊ चाहिँ अब ऊ स्पिन भनेको अब घुम्न चाहिँ त्यहाँ घुम्न चाहिँ भुल्यो, बिर्स्यो होइन, त्यो दाना खुवाउन गएपछि अनि त्यहीँ भुल्यो। त्यसपछि के भयो भनेपछि the wife return from the field, अनि त्यसपछि उसको जुन बुढी थियो होइन, उसको बुढी चाहिँ खेतबाट होइन, खेतबाट चाहिँ अब फेरि फर्किन्। When job it turn evening होइन, अब it turn evening होइन, साँझमा होइन, साँझमा जब उसको बुढी चाहिँ अब खेतबाट फर्किन् भन्न खोजेको। अनि the farmer hang down his head in shame। अब हेर्नुहोस्, द फार्मर होइन, ह्याङ डाउन भनेको कुनै पनि अब ह्याङ डाउन भनेको झुन्डिनु के, तल तल नुग्नु के। अनि his head in same, अब हेर्नुहोस्, इन सेम भनेको अब लाजले के, लाजले होइन, अब सरमले, लाजले सरमले उसको चाहिँ हिज हेड भनेको उसको टाउको होइन, अनि ह्याङ डाउन अब चाहिँ तल झुकेको थियो कि उसको टाउको लाजले। अब त्यत्रो काम गर्न सकेन होइन घरको काम। अनि त्यसपछि उसको बुढी अब साँझमा होइन जब फर्किन् होइन खेतबाट, त्यति बेला उसको चाहिँ अब टाउको चाहिँ सरमले होइन झुकेको थियो। अनि there आफ्टर त्यसपछि होइन, he did not find fault with his wife। अब he did not होइन, त्यसपछि उसले चाहिँ अब कहिले पनि होइन, अब उसले चाहिँ कहिले पनि आफ्नो फल्ट भनेको अनि दोष त्रुटि के आफ्नो वाइफमा कहिले पनि त्यसले चाहिँ होइन अनि यस्तो फाइन्ड निकालेन कि, अब पाएन कि त्यसपछि होइन आफ्नो बुढीमा होइन कहिले पनि त्यसले चाहिँ होइन अनि त्रुटि निकाल्दैन थियो क्या, निकाल्दैन कि त्यसपछि। अब यस्तो गरिस् उस्तो गरिस् भन्न छोड्यो कि उसले। त्यसपछि कहिले पनि उसले होइन अनि बुढीलाई हेपेन के। अनि they live happily together for a long time। अनि त्यसपछि होइन तिनीहरू अब साथमा होइन खुसीका साथ होइन, खुसीका साथ फर अ लङ टाइम भनेको धेरै समयसम्म होइन अनि बसे अथवा रहे भन्न खोजेको हो। अनि तपाईँले मेरो स्टोरीहरू होइन हेर्नु भएको छ, कतिको बुझ्नु भएको छ होइन, अनि लाइक कमेन्ट गर्नु होला होइन। अनि thank you for watching.